चिलीमा नछोड्ने भन्नु पर्यो।
ह्याप्पी
हो।
आज भान्जाले
19 चोटि भयो।
भान्जालाई म अहिले
फेरि भोलिदेखि अर्को वर्षमा त पर्खिनुपर्छ होइन भान्जा?
ल जाकी अरे क्या छोरी।
कहाँ 100 चोटि पुग्छ भएसम्म। 24 चोटि, 365 पुग्यो नि एक वर्षको।
ल welcome है सबैजनालाई फेरि पनि सीता थापा ब्लग्समा। तर पनि मोती बहिनीको आज बर्थडे होइन, बर्थडे विस गर्ने होइन त अनि
सीता थापा बर्थडे, ह्याप्पी बर्थडे मोती भाउजू। सीता थापा ब्लगबाट चाहिँ सबैजनाले हेरिदिनु होला।
होइन कसले
सीता थापा ब्लग्सलाई चाहिँ सेयर, लाइक, कमेन्ट सबै गरिदिनु, सब्सक्राइब
ब्लग होइन भ्लग हो।
मिलाएर बुझ्नु पर्यो।
जनाम
ब्लग पनि भन्छ, ब्लग्स पनि भन्छ, आफ्नो आफ्नो। Happy birthday to you.
Happy birthday.
होइन होइन, बर्थडे हो क्या, ह्याप्पी बर्थडे हुन्छ नि त नि।
दाजुलाई खुवाइदिनु,
मुखमा लाउने अर्को हो।
तिमीले काटेर भिनालाई पहिले खुवाइदिन्छ अनि अर्को पालो क्या।
मोती बहिनीलाई खुवाइदिनु हो पहिला त।
दाजु दलिदिनु न, यसो दलिदिनु न दिदीलाई केक। केक दलिदिनु दाजु, दलिदिनु। दाजु पनि दलिदिनु दाजुलाई। कति वर्ष होइन, पेपर छ त दिदी?
केकको धेरै
पेपर भयो नि हुन्थ्यो हौ, होइन बटुका छ त्यहाँ। पुस्ने हौ टिस्यु पेपर।
म त त्यो आउँछ अर्को ब्ल्याक फरेस्ट मेरो लागि हो क्या।
खानु।
सबैलाई खुवाउनु पर्दैन, के खुवाइदिन्छ?
मेन मान्छेलाई खुवाइसिदियो नि होइन।
उलुक उलुक हुन्छ नि, अरू केही रुच्दैन।
भयो माइजू।
हो त होइन। बस्नु बस्नु मोती बहिनी हो।
कुन चाहिँ हो? थियो त मेरो कोही माथि सर्टको त्यो नेपाली हो कुरा त्यस्तो भनेको यस्तो भइहाल्छ त्यो भनेको भिडियो भयो। ल म अहिले खाइहाल्छु नि त, चिन्ता नलिनु न। दसाउँदा आउँछ।
उता बुवाहरूको नि त्यो
पक्नु अब हेर्नु है।
पाँचजनाले दुईटा थाल लिएका छौँ, अरू हेऱ्यो अरे अनि खाना खानु।
भान्जा
पालै पालो टोक्नु।
बर्थडेको चटपटे कस्तो भयो?
हजुर बर्थडेको तर्फबाट चाहिँ यस्तो हो, मिठो मिठो छ, तर अलिक अब मैले त कहाँ भन्छ त अनि म त अब खतै सेभ भइगएँ।
चटपटे बर्थडेको चटपटे हो क्या हो। अस्ति बोलाउनु भएन त तपाईँको बर्थडेमा?
बोलाएको थिएँ कि मैले, सन्देश पनि देखाउन पुगेन, परेवा उडेर कता गयो।
हो गफ त।
यो चम्ची कामै थिएन।
सुन्ता, अनि मोती बहिनीको बर्थडे खाएर चाहिँ कस्तो खालको फिलिङ्स आइरहेछ हौ?
बर्थडे खानु चाहिँ धमाधम छ, कस्तो मजा आइरहेछ।
हो, अझै बाँकी नै छ, यो त कास्टिङ मात्रै हो नि, यो त कास्टिङ मात्रै हो नि, खाना बाँकी नै छ।
बाँकी नै छ, यो त कास्टिङ मात्रै हो।
यो चाहिँ अचार खाएको हामीले।
चटपटे अचार होइन। अनि रिता बहिनी, तपाईँ मेरो ब्लग्समा फर्स्टचोटि आउँदै हुनुहुन्छ होइन? हो, ल सब्सक्राइब गरिदिनु ल युट्युबमा गएर।
लिपस्टिक
ल मैले सब्सक्राइब गरिदिएँ।
माइजू भन, माइजू
माइजू
भनिदिनु भान्जा मेरो ब्लग्सको नाम।
सीता पराजुली पराजुली होइन
पराजुली होइन, सीता थापा ब्लग्स।
कस्तो राम्रो सिनाएको भाउजू त्यताको।
त्यता फोटो खिचौँ न त्यहाँ भनेको कस्तो राम्रो देखिरहेछ।
अनि गएको यहाँ तल फुल भनेर
अलिक भएन होला।
माइजू ह्याप्पी बर्थडे। सुई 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 सुई।
फाइनली साथीहरू, म मोती बहिनीको बर्थडेमा गएर आएँ। त्यहाँको धेरै क्लिप चाहिँ लिनु पाइनँ किनकि एकदम भिडभाड थियो, म्युजिकहरू बजिरहेको थियो साथीहरू त्यहाँ। यहाँ सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा स्वागत छ। सधैँ आज फेरि म नयाँ ब्लग्स लिएर आइसकेको छु। यतिखेर लगभग 8:30 भइसकेको छ साथीहरू। म चाहिँ छतमा लुगा सुकाउन आइरहेको छु। ब्लगिङ पनि म स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ एकदम रमाइलो खालको मौसम छ, यतिखेर घाम पनि छैन, पानी पनि परेको छैन, एकदम रमाइलो खालको छ। दिउँसो चाहिँ सकभर घाम लाग्छ होला। आजको दिन कस्तो हुन्छ के हुन्छ सेयर गर्दै जाने नै छु। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। आज चाहिँ खासमा एउटा मिटिङ पनि छ, त्यसपछि छिटो खाना पकाउनु पर्ने छ। शुक्रबार हो, मेरो शुक्रबारको व्रत कन्टिन्यू भइरहेको छैन कि, तर पनि शुक्रबार चाहिँ म विशेष केही पनि बाहिर खाँदिनँ, घरमै बनाएर खान्छु, शुद्ध खान्छु होइन। व्रत चाहिँ म लिन्न आज पनि। आज पनि मिटिङ छ, बाहिरै लामो समयसम्म हुने भएकोले बाहिरको केही खानु हुँदैन नि त, फेरि पानी शुद्ध खानु हुँदैन व्रत लिएपछि भन्ने छ। अब लिएपछि कडा तरिकाले लिने हो। अहिले म तपाईँलाई के देखाउँछु भने नि, हाम्रो छतमा के भइरहेको छ, हाम्रो छतको चाहिँ अवस्था कस्तो छ। यहाँको ड्रागनमा पनि हेर्न सक्नुहुन्छ, अरूमा पनि चिचिला लाग्दैछ, अरू ड्रागनहरूमा पनि। यहाँ पनि यसरी चिचिला लागिरहेछ, यता माथि पनि हेर्न सक्नुहुन्छ डार्क देखिरहेछ, यसरी चिचिला लाग्दैछ। अरूहरूमा पनि लाग्दैछ, भर्खरै रोपेको हो नि त, नयाँ बिरुवा हो, स्याहारले होला छिटै फल्दैछ। लुगाहरू पनि सुकाइसकेँ। अब चाहिँ जाँदैछु म बारीमा सब्जीहरू यसो खोज्नुको लागि, के के पाइन्छ, फ्रिजमा पनि छँदैछ। बारीमा पनि एकचोटि चाहिँ डुलौँ भन्ने लागेर बारी आइरहेको छु। अब त्यही मुन्टा सुन्टा त्यस्तै टिप्छु होला म, अरू त छ सब्जीहरू। अब यही मुन्टा सुन्टा दुई दिनमा काँक्रा यो काँक्रा चाहिँ सानो छ है, चिचिला जस्तै। यसमा चाहिँ फलेर चाहिँ यत्रो भइसकेको छ कि दुई दिनमा काँक्रा कति ठुलो जस्तो लाग्यो। फेरि यो काँक्रा छ, म टिप्दिनँ त्यसरी यसलाई पनि। यहाँ करेला पनि छ, हिजो पनि करेला पकाएको, अब आज पनि कति खानु है। मैले चाहिँ थोरै बैगुन अनि थोरै चाहिँ इस्कुसको र फर्सीको मुन्टा मिक्स गरेर टिपिसकेको छु। अब लान्छु साथीहरू, लगभग 8:30 भइसक्यो। अब चाहिँ छिटो खाना पकाउँछु अनि चाहिँ खाना पसाउँछु अनि रुम सफा गर्न आउँछु अनि जान्छु म मिटिङमा। के गर्छु कसो गर्छु त्यसको लागि चाहिँ मेरो भिडियो हेर्न मिस नगर्नु होला भन्दै अब चाहिँ गएँ म गाईको।
यहाँ छ सबैजनालाई।
यता चाहिँ अलिकति
यो फुल यहाँ राखिदिउँ यसलाई। यसमा
यता आउनु न मेरो खेत। भिडियो हुन्छ।
Yes. ल कमरेड,
के गर्नुहुन्छ तपाईँ?
चिप्ल्यो यही ल चुस्नु सर। No problem.
खाना खानुभयो? सुनिल दाइले खाना खानुभयो?